कारणले मानिसमा भर पर्नु होइन, तर परमेश्वरमा भर पर्नुहोस्, येशू ख्रीष्टमा भर पर्नुहोस्। जब येशू ख्रीष्टमा तपाईँको वर्तमान र भविष्य परमेश्वरलाई सुम्पनुहुन्छ नि, परमप्रभु परमेश्वरले तपाईँलाई अचम्म रीतिले उठाउनुहुनेछ, अचम्म रीतिले तपाईँलाई आशिषहरू ल्याउनुहुन्छ। भलाइ र करुणाले तपाईँलाई तपाईँको जीवनमा पछ्याउनेछ, तपाईँ र मेरो जीवनमा भलाइ र करुणाले पछ्याउनेछ। धन, मान, इज्जत, प्रतिष्ठाहरू तपाईँ र मेरो जीवनमा आउनेछ। हामी दाखको बोटसँग रहनु अति आवश्यक छ। हामी परमेश्वरले हामीलाई छिचल्दै गर्दा हामीलाई गाह्रो होला, तर परमप्रभु परमेश्वरले हामीलाई अझै बलियो बनाउँदै हुनुहुन्छ। अझै आत्मामा, अझै उहाँको वचनमा, अझै प्रार्थनामा, शक्तिमा, वर्सिपमा, अझै ज्ञानमा, बुद्धिमा परमप्रभु परमेश्वरले हामीलाई येशूसँग छ भने, हाम्रो सम्बन्ध दाखको बोटसँग छ भने, हाम्रो सम्बन्ध स्वर्गको परमेश्वरसँग छ भने तपाईँ र मलाई परमेश्वरले आशिष दिनुहुन्छ। र हामी सधैँ एउटै लेभलमा होइन, सधैँ हामी दुःख र कष्टमा होइन, सधैँ हामी पीडामा होइन, तर हाम्रो जीवनमा आशिषका कुराहरू बग्नेछ। हाम्रो जीवनबाट प्रकाशहरू, उहाँको प्रकाश र ज्योतिहरू आउनेछ। हाम्रो जीवनमा अचम्मका आशिषहरू, हामीले नचिताएका, हामीले कल्पना पनि नगरेका त्यो आशिषहरू हाम्रो जीवनमा देखा पर्दछ। सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म आज परमेश्वरको वचन ल्याएर तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु। आजको वचन खण्ड रहेको यूहन्ना 15 को 1 देखि 8 पद। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छान्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिचोल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहौ र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। त्यस्ता हाँगाहरू मानिसले बटुल्छन् र आगोमा फालिदिन्छन् र तिनी जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र म तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको महिमा हुनेछ। हालेलुया। म यहाँ लामो खण्ड तपाईँहरूको बिचमा वाचन गरेको छु। यहाँ यस्तो गहिरो कुरा छ। यहाँ चाहिँ परमेश्वर चाहिँ येशू ख्रीष्ट चाहिँ दाखको बोट हुनुहुन्छ। जसरी परमेश्वर किसान हुनुहुन्छ, येशू ख्रीष्ट दाखको बोट हुनुहुन्छ र हामीहरू हाँगाहरू हौँ। हामी येशू ख्रीष्टमा रह्यौँ भने हामीले धेरै फल फलाउँछौँ। यो उदाहरणका साथ येशू ख्रीष्टले, प्रभु येशूले भन्नुभएको छ, दाखको बोट म हुँ र तिमीहरू हाँगा हौ र जसले फल फलाउँछ त्यसलाई अझै उहाँले छिचल्नुहुन्छ, अझै राम्रो होस् भनेर छिचल्नुहुन्छ। तर फल नफलाउने मानिस, फल नफलाउने हाँगालाई उहाँले काटेर मिल्काउनुहुन्छ भन्नुभएको छ। साँच्चीकै हामी फल फलाउने व्यक्ति हुनुपर्ने एकदम जरुर छ। हामीलाई दुःख हुन्छ, कष्ट हुन्छ, त्यो चाहिँ छिचलिएको हो है। जब दाखको बोटलाई अझै राम्रो होस्, राम्रो फल फलाओस् भनेर कलमी गर्छ नि है, स्याउहरूलाई, सुन्टुलाहरूलाई, विभिन्न फलफुललाई कलमी गर्छ। अनि कलमी गर्दा त्यसलाई काट्दा चाहिँ त्यसलाई अलिक गाह्रो हुन्छ, किनभने उसलाई गाह्रो हुन्छ। तर उसलाई खराब होस् भनेर यसलाई नष्ट गर्नको लागि त्यो कलमी गरेको होइन, छिचलेको होइन, तर अझै राम्रो फल फलोस् भनेर, अझै यसले अझै धेरै फल फलाउन सकेको होस् भनेर अझै मालिकले चाहिँ कलमी गर्छ अनि त्यसलाई छिचल्नुहुन्छ। त्यस्तै तपाईँ र म चाहिँ कहिले दुःखमा होला, कहिले कष्टमा होला, कहिले अवस्था गाह्रो होला, यतिखेर हामी निराश हुनु हुँदैन। परमप्रभु परमेश्वरले हामीलाई त्यो बाटो भएर पनि हामीलाई अझै मजबुत र बलियो बनाउन चाहनुहुन्छ।
अझै हामी उहाँसँग सम्बन्धमा रहनु एकदम जरुर छ। त्यतिखेर हामी निराश भएर बस्नु अनि उहाँदेखि टाढिएर एक्लो भएर बस्नु होइन, तर परमेश्वरमा, येशू ख्रीष्टमा, येशू ख्रीष्टको नजिक गएर अझै धेरै सम्बन्धमा रहेर, अझै प्रार्थनामा रहेर, अझै बाइबल ध्यान गरेर, अझै उहाँको वर्सिप गरेर, अझै उहाँको गुणगान गाएर, अझै उहाँसँग सम्बन्धमा रहन, अझै उहाँको वचन अध्ययनहरू गर्न हाम्रो अत्याधिक जरुर छ। त्यसै कारणले उहाँदेखि हामी टाढिएर होइन, तर उहाँसँग हामी सम्बन्धमा रहन्छौँ। जसरी बाइबलमा धेरै मानिसहरू येशूसँग, परमेश्वरसँग सम्बन्धमा रहेका छन्। अनि जसरी दाउद राजालाई हेरौँ, दाउद राजा भेडा गोठाला थिए, तर परमेश्वरको डर भए मान्थे। उहाँको हृदय स्वच्छ थियो, सफा थियो है। उहाँ भेडा गोठालाबाट परमेश्वरले इजरायलको राज सिंहासनमा बसाल्नु भयो। मानिसको नजरमा त एउटा भेडा गोठालो थियो, एउटा तिटो थियो है, एउटा चाहिँ गोठाले व्यक्ति थियो, तर परमप्रभु परमेश्वरले चलाउनु भयो। दाउदको हृदय सफा थियो। अनि दाउदको हृदय सफा हुँदा चाहिँ परमेश्वरले के गर्नुभयो, भेडा गोठालाबाट इजरायलको राज सिंहासनमा बसाल्नुभयो। त्यसै कारणले मानिसको नजरमा हामी तपाईँ र म तुच्छ होला, मानिसको नजरमा हामी तपाईँ र म केही पनि नजान्ने व्यक्ति होला, तर हाम्रो सम्बन्ध येशूसँग छ भने, हाम्रो सम्बन्ध दाखको बोटसँग छ भने, हाम्रो सम्बन्ध स्वर्गको परमेश्वरसँग छ भने तपाईँ र मलाई परमेश्वरले आशिष दिनुहुन्छ। र हामी सधैँ एउटै लेभलमा होइन, सधैँ हामी दुःख र कष्टमा होइन, सधैँ हामी पीडामा होइन, तर हाम्रो जीवनमा आशिषका कुराहरू बग्नेछ। हाम्रो जीवनबाट प्रकाशहरू, उहाँको प्रकाश र ज्योतिहरू आउनेछ। हाम्रो जीवनमा अचम्मका आशिषहरू, हामीले नचिताएका, हामीले कल्पना पनि नगरेका त्यो आशिषहरू हाम्रो जीवनमा देखा पर्दछ। त्यस कारणले हामी येशूसँग सम्बन्धमा रहनु, परमेश्वरसँग सम्बन्धमा रहनु अति आवश्यकता छ। जसरी अब्राहमलाई परमेश्वरले बोलाउनु भयो अनि अब्राहम चुपचापका साथ परमेश्वरसँग सम्बन्धमा, परमेश्वरसँग घनिष्ठतामा, परमेश्वरले जहाँ बोलाउनु भयो त्यो ठाउँतिर जानुभयो, परमेश्वरको वचन आज्ञा पालन गर्नुभयो अब्राहमले। अब्राहम जब परमेश्वरको डर भयमा जिउन थाले, आफ्नै मनपर्ने छोरालाई पनि उहाँले बलिदानसम्म गर्न खोजे, त्यतिखेर चाहिँ परमेश्वरले अब्राहमलाई आशिष दिनुभएको छ। उहाँ धनाढ्य हुनुभएको थियो है, धनहरू, मानहरू, इज्जतहरू अब्राहमले धेरै प्रशस्त बटुल्नु भएको थियो। उहाँ चाहिँ के भन्थ्यो, विश्वासको पिता पनि हुनुभएको छ। त्यसै कारणले जब अब्राहमले चाहिँ परमेश्वरको डर भयमा जिए, परमेश्वरसँग सम्बन्धमा जिए, अब्राहम एउटा असल हाम्रो पिता हुनुभयो, एउटा असल हाम्रो पुर्खा हुनुभयो। त्यसै कारणले जब अब्राहमले दाखको बोटसँग उहाँको सम्बन्ध भयो, परमेश्वरले उहाँलाई धेरै आशिष दिनुभएको छ, प्रशस्त आशिष दिनुभएको छ। फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ भनेर परमप्रभु परमेश्वरले भन्नुभएको छ उत्पत्तिको पुस्तकमा। हामी नष्ट भएर होइन, हामी छटाछुल्ल भएर होइन, तर प्रशस्तै भएर फल्दै अनि फुल्दै अनि वृद्धि हुँदै उहाँको राज्य गर्न, उहाँको सुसमाचार प्रचार गर्न हामीलाई परमेश्वरले चुन्नुभएको छ। हामीलाई आशिषित हुनलाई पृथ्वीमा भएका हरेक यावत थोकलाई अधिकार गर भनेर परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभएको छ। हामी अरूको अधीनमा होइन, तर हामीले अरूलाई अधीन गर्ने व्यक्ति हुनुपर्दछ। जब हामी येशूसँग सम्बन्ध रहन्छौँ नि, जब हामी दाखको बोटसँग, परमेश्वरसँग, पिता पुत्र पवित्र आत्मासँग हामी सम्बन्धमा रहँदछौँ नि, परमप्रभु परमेश्वरले हामीलाई जिरोबाट हिरो बनाउनुहुन्छ। हामीलाई नसोचेका, हामीले कल्पना नगरेका आशिषहरू हाम्रो जीवनमा परमेश्वरले दिनुहुन्छ। त्यसै कारणले उहाँ दाखको बोट हुनुहुन्छ, हामी हाँगा हौँ। उहाँ बाहेक हामी केही पनि गर्न सक्दैनौँ। जब आफ्नै बल र आफ्नै बुद्धि र आफ्नै विवेकमा हामी भर पर्दछौँ, आफ्नै धन र सम्पत्तिमा हामी भर पर्दछौँ नि, त्यसले हामीलाई धोका दिँदछ, धोका दिँदछ। मानिसको भर पर्दछौँ नि, त्यसले धोका दिँदछ। परमेश्वरले वचनमा यस्तो भनेको छ, नाको प्वालमा सास हुने मानिसमाथि तिमीले भर नपर भन्नुभएको छ। परमप्रभु परमेश्वरमा भर पराउनु भयो भने परमेश्वरले तपाईँलाई सधैँ खुसी र आनन्द दिनुहुन्छ। तर मानिसमा भर पर्नुभयो भने तपाईँ निराश हुनुहुनेछ एक दिन, तपाईँ चिन्तित हुनुहुनेछ एक दिन, तपाईँ समस्यामा पर्नुहुनेछ एक दिन। मानिसले तपाईँलाई कुन बेला मानिसको रूप बदल्छ तपाईँलाई केही पनि थाहा हुँदैन। तपाईँ भर परेको मानिसले तपाईँलाई धोका दिनेछ। त्यसै कारणले मानिसमा भर पर्नु होइन, तर परमेश्वरमा भर पर्नुहोस्, येशू ख्रिस्टमा भर पर्नुहोस्। जब येशू ख्रिस्टमा तपाईँको वर्तमान र भविष्य परमेश्वरलाई सुम्पनुहुन्छ नि, परमप्रभु परमेश्वरले तपाईँलाई अचम्म रीतिले उठाउनुहुनेछ, अचम्म रीतिले तपाईँलाई आशिषहरू ल्याउनुहुन्छ। भलाइ र करुणाले तपाईँलाई तपाईँको जीवनमा पछ्याउनेछ। तपाईँ र मेरो जीवनमा भलाइ र करुणाले पछ्याउनेछ। धन, मान, इज्जत, प्रतिष्ठाहरू तपाईँ र मेरो जीवनमा आउनेछ। हामी दाखको बोटसँग रहनु अति आवश्यकता छ। हामी परमेश्वरले हामीलाई छिचल्दै गर्दा हामीलाई गाह्रो होला, तर परमप्रभु परमेश्वरले हामीलाई अझै बलियो बनाउँदै हुनुहुन्छ। अझै आत्मामा, अझै उहाँको वचनमा, अझै प्रार्थनामा, शक्तिमा, वर्सिपमा, अझै ज्ञानमा, बुद्धिमा परमप्रभु परमेश्वरले हामीलाई रह्यौँ भने चाहिँ परमप्रभु परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। परमेश्वरले हामीलाई उन्नति र प्रगतिहरू दिनुहुन्छ, ज्ञान र खुबीहरू दिनुहुन्छ, बुद्धिहरू दिनुहुन्छ, विवेकहरू दिनुहुन्छ, चेतनाहरू दिनुहुन्छ। परमप्रभु परमेश्वरले हामीलाई बाटोहरू देखाउनुहुन्छ। हामीलाई केही पनि थाहा छैन, तर परमप्रभु परमेश्वरले step by step, step by step हामीलाई अगाडि बढाउनुहुन्छ, अगाडि डोर्याउनुहुन्छ। त्यसै कारणले हामी चाहिँ परमेश्वरमा, येशू ख्रिस्टमा भर पर्नु पर्दछ। मैले पनि आफ्नो जीवनमा धेरै कुरा चाहिँ म आफैमा भर पर्दा धेरै म निराश हुनु परेको छ। मैले धेरै कुराहरू म आफैमा भर पर्दा मैले यो गर्न सक्छु, ममा यो क्षमता छ, म यो गर्न सक्छु भनेर आफैमा घमण्डका साथ अगाडि बढ्दा मैले पनि धेरै दुःख भोगेको छु, मैले पनि धेरै कष्टहरू भोगेको छु, मैले पनि निराश हुनु परेको छ, मैले पनि असफलता पाएको छु। तर परमप्रभु परमेश्वरमा म जब उहाँको चरणमा गइकन प्रार्थनाका साथ, विश्वासका साथ उहाँलाई म सुम्पेँ, प्रभु म जान्दैन तर तपाईँ जान्नुहुन्छ, मेरो आशा अनि मेरो भविष्य तपाईँ प्रभु हुनुहुन्छ, मेरो जीवनलाई, मेरो जीवनको करियरलाई बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ। म हारिसकेँ, म कमजोर भइसकेको छु, परमप्रभु तपाईँको वचनले मलाई बलियो बनाउनुहोस्। मेरो जीवन तपाईँ प्रभुमा समर्पण गर्दछु, मेरो वर्तमान भविष्य म तपाईँ प्रभुमा अर्पण गर्दछु भनेर जब उहाँको चरणमा गएँ, परमप्रभु परमेश्वर मलाई उठाउनुभयो। मानिसको बिचमा एउटा प्रकाश मलाई बनाउनु भयो, मानिसको बिचमा एउटा असल पात्र मलाई बनाउनु भयो। त्यसै कारणले म परमेश्वरमा भर पर्दछु। त्यस कारण तपाईँ पनि परमेश्वरमा भर पर्नुहोस्। तपाईँको ज्ञानमा, तपाईँको बुद्धिमा, तपाईँको विवेकमा, तपाईँको क्षमतामा भर नपर्नुहोस्। यदि तपाईँ आफ्नो ज्ञान र बुद्धिमा तपाईँ भर पर्नुहुन्छ भने, आफ्नो बल र शक्तिमा तपाईँ घमण्ड गर्नुहुन्छ भने, तपाईँलाई कुनै बिरामी होस् त तपाईँको बल र तपाईँको बुद्धिहरू नष्ट भएर जानेछ। तपाईँ बलियो हुनुहुन्छ, तपाईँ खुबी हुनुहुन्छ, तपाईँ एकदम स्ट्रङ मान्छे हुनुहुन्छ, तर तपाईँलाई कुनै रोग लागोस् त तपाईँको बलहरू हटेर जाँदछ, तपाईँको रिस, तपाईँको घमण्डहरू टुक्रा टुक्रा भएर जाँदछ। त्यतिखेर तपाईँको बलले तपाईँले केही पनि गर्न सक्दैन, तपाईँको घमण्डले केही पनि गर्न सक्दैन। त्यस कारणले तपाईँ परमेश्वरमा सम्बन्धमा रहनु अति आवश्यकता छ। तपाईँ परमेश्वरमा भर पर्नु अति आवश्यकता छ। तपाईँको शरीरले तपाईँलाई छोड्छ भने, तपाईँको शरीरले तपाईँलाई छोड्छ, तपाईँको शरीरले तपाईँलाई दुःख दिँदछ भने, तपाईँको शरीरले नै तपाईँलाई तपाईँको भने जस्तो हुँदैन भनेपछि अरू मानिसले कसरी तपाईँले भनेको जस्तो हुन सक्छ? अरू मानिसले कसरी तपाईँले सोचेको जस्तो गर्न सक्छ? त्यो कदापि हुन सक्दैन। मानिसले तपाईँलाई धोका दिन्छ, तर परमप्रभु परमेश्वरमा आशा गर्नुभयो भने तपाईँले आशिष पाउनुहुनेछ, उन्नति पाउनुहुनेछ। तपाईँ अरूलाई खुसी पार्दै होइन, तर परमेश्वरलाई खुसी पार्नुहोस्। जब तपाईँले आफैले आफैलाई त खुसी पार्न अति गाह्रो छ भनेपछि अरूलाई खुसी पार्न एकदम गाह्रो छ। अरूलाई तपाईँले एकछिन खुसी पार्न सक्नुहुन्छ, उसको कुराहरू तपाईँले पूर्ति गरेर तपाईँ खुसी पार्न सक्नुहुन्छ, तर त्यो मान्छे सधैँभरि तपाईँसँग खुसी हुन सक्दैन। किनभने मानिस हो, न तपाईँ हो न म, हामी अरू कसैलाई खुसी पार्न सक्दैनौँ र हामी अरू सधैँ हामी खुसी हुन सक्दैनौँ। त्यसै कारणले परमेश्वरलाई खुसी पार्नुहोस्, परमेश्वर भर पर्नुहोस्, परमेश्वरमा सम्बन्धमा रहनुहोस्। तपाईँ आशिषित व्यक्ति हुनुहुनेछ, तपाईँ धेरै फल फलाउने व्यक्ति बन्नुहुनेछ। तपाईँले भन्नुहुन्छ होला, होइन, परमेश्वरलाई विश्वास नगर्ने मानिस, परमेश्वरलाई डर भयमा नगर्ने मानिस, परमेश्वरलाई विश्वास नगर्ने मानिस धेरै धनी धनी छन्। किन त हामी त परमेश्वरलाई विश्वास गरिरहेका छौँ, परमेश्वरको डर भयमा जिइरहेका छौँ, तर पनि हामी कष्टमै छौँ, तर पनि हामी दुःखमा छौँ भनेर तपाईँ भन्नुहुन्छ होला। तर तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ निराश नहुनुहोस्। मानिसहरूले अरू मानिसले धन सम्पत्ति त कमाउँछ, तर मनमा शान्ति हुँदैन, मनमा आनन्द हुँदैन। घर हुँदछ, जग्गा जमिन हुँदछ, धेरै धेरै कल कारखानाहरू, उद्योग धन्दाहरू हुँदछ, तर उनीहरूको मनमा शान्ति र आनन्द हुँदैन। तर जब तपाईँ परमेश्वरमा आनन्दित हुनुहुन्छ, जब परमेश्वरमा तपाईँ भर पर्नुहुन्छ, जब तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ नि, तपाईँको जीवनमा धन पनि आउँदछ, मान पनि आउँदछ, इज्जत पनि आउँदछ, शान्ति पनि आउँदछ, आनन्द पनि आउँदछ, प्रेम पनि आउँदछ, परिवारमा आशिषहरू आउँदछ। त्यसै कारणले परिवारमा आशिषका कुराहरू खोल्दछ। त्यस कारणले मानिसमा भर पर्नु होइन, तर परमप्रभु परमेश्वरमा तपाईँ भर पर्नुहोस्। तपाईँ जब परमेश्वरमा भर पर्नुहुन्छ, जब दाखको बोटसँग तपाईँको सम्बन्ध हुँदछ, तपाईँको जीवनमा फल फल्नेछ। दाखको बोटमा पनि एकैछिन त्यो फल फल्दैन, त्यसलाई वर्षहरू लाग्छ, महिनाहरू लाग्छ। कुनै फल चाहिँ छिटै फल्छ होला, कुनै सानो सानो टमाटरहरू है, कुनै त्यस्ता त्यस्ता कुराहरू, सानो चिजहरू, सानो सानो चिजहरू चाहिँ एकैछिन फल्छ, तर स्याउ सुन्तलाहरूलाई चाहिँ वर्षौँ कुर्नु पर्दछ। त्यसै कारणले तपाईँ चाहिँ कसै चाहिँ छिटै फल्छ, कसै ढिलो फल्छ, त्यो समय अनुसार परमेश्वरले आफ्नो समयमा, आफ्नो ऋतुमा तपाईँलाई दिनुहुनेछ। तपाईँ किन भएन, मैले गरिसकेँ त परमेश्वरलाई विश्वास, मैले सुम्पिसकेँ त आफ्नो जीवन भनेर तपाईँहरू चिन्तित हुनुहुन्छ होला। तर कसैलाई छिटो कसैलाई ढिलो, परमेश्वरले आफ्नो समयमा तपाईँलाई दिनुहुनेछ। त्यसै कारणले तपाईँ परमेश्वरमा रहनु अति आवश्यकता छ। परमेश्वरको डर भयमा जिउनु अति आवश्यकता छ। त्यसै कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ दाखको बोटमा रहनुहोस्। जसरी टमाटर चाहिँ 2-4 महिनामा नै फल्छ भनेपछि फलेर उसलाई खान सक्यो, उसलाई प्रयोगमा ल्याउन सक्यो, तर चाहिँ स्याउ सुन्तलाहरूलाई चाहिँ वर्षौँ कुर्नुपर्छ, 3-4 वर्ष कुर्नुपर्छ, तब मात्र ऊ फल्दछ। कि त्यसलाई 3-4 वर्ष अगाडि नै यो फलेन भनेर काट्ने त? काट्नु हुँदैन। त्यसलाई स्याहार सुसार गर्नुपर्छ, सम्भार गर्नुपर्छ र आफ्नो समयमा त्यसले फल दिँदछ। त्यसै कारणले तपाईँको जीवनमा फल नलागे तापनि तपाईँ परमेश्वरमा भर पर्नुहोस्, परमेश्वरमा तपाईँ रहनुहोस्, परमेश्वरमा विश्वासमा अगाडि बढ्नुहोस्। तपाईँको आफ्नो समयमा, परमेश्वरको समयमा तपाईँलाई फल दिनुहुनेछ। अब्राहम पनि निराश भएको थियो। अब्राहमको श्रीमती को रजस्वला बन्द भइसकेको थियो है। अब्राहम चाहिँ वृद्ध भइसकेको छ, 99 वर्ष पुगिसकेको छ, ऊ निराश भइसकेको छ। 100 वर्ष पुग्न आँटेको बुढो मानिस ऊ चिन्तित भइसकेको छ। परमेश्वरले मलाई सबै जातिका पिता हौ भन्ने हुन्छौ भनेर त भन्नुभयो, तर मलाई कोही एउटा पनि छोरा दिनुभएको छैन भनेर अब्राहम चिन्तित भएको थियो होला। तर अब्राहमको समय सिद्धियो, साराको समय सिद्धियो, तर परमेश्वरको सिजन सुरु भयो, परमेश्वरको समय सुरु भयो। त्यसै कारण तपाईँको जीवन सिद्धियो होला, तपाईँको जीवन सकियो होला, समाप्त भयो होला, तर परमेश्वरको ऋतु, परमेश्वरको समय तपाईँको जीवनमा आउनेछ। तपाईँको जीवनमा परमेश्वरले आशिषहरू ल्याउनुहुनेछ। हो, जब साराको आफ्नै समयमा आफ्नै जस रजस्वला बन्द नभएको जवानी अवस्थामा नानी पाएको भए त साराले घमण्ड गर्ने थियो, म मेरो आफ्नो बल र मेरो बुद्धिले पाएँ भनेको थियो होला। तर जब साराको रजस्वला बन्द भयो, तब चाहिँ रजस्वला बन्द भएको व्यक्तिले बच्चा पाउन सक्दैन। त्यसै कारणले जब चाहिँ सारा निराश भयो, म पाउन सकेन, मेरो बच्चाहरू भएन भनेर ऊ निराश भएको थियो, हताश भएको, आफ्नो जीवनदेखि हार खाएको थियो। परमेश्वरले बाँझो कोखलाई खोलिदिनु भयो र इसहाक परमेश्वरले दिनुभयो। त्यस्तै तपाईँको जीवनमा तपाईँले अहिले तपाईँको बल हुनुहुन्छ, तपाईँको शक्ति हुनुहुन्छ, तपाईँको क्षमता छ, तपाईँको खुबी छ, तर तपाईँलाई त्यो कुरा सफलता तपाईँ पाउनु भएको छैन होला। तर चिन्ता नगर्नुहोस्, परमेश्वरले तपाईँलाई अवश्य दिनुहुनेछ। जब तपाईँ आफ्नो जीवन समर्पण गर्नुहुन्छ, उहाँलाई सरेन्डर गर्नुहुन्छ, तब परमेश्वरले तपाईँलाई दिनुहुनेछ। परमेश्वरले तपाईँलाई तपाईँको जीवनमा उपभोग गर्न त्यो दिनुहुनेछ। तपाईँको समयमा होइन, तर परमेश्वरले आफ्नो समयमा तपाईँको जीवनमा आशिषहरू खोल्नुहुनेछ। परमप्रभु परमेश्वरमा विश्वास गर्नुहोस्, परमेश्वरमा भर पर्नुहोस् र दाखको बोटमा तपाईँ सधैँ रहिरहनुहोस्। हामी उहाँमा रह्यौँ र परमेश्वरको वचन हाम्रो जीवनमा रह्यो भने हामीले चाहिँ धेरै फल फलाउनेछौँ। 30 गुणा होइन, 60 गुणा होइन, तर 100 गुणा फल फलाउनेछौँ। प्रभु परमेश्वरले वचन भन्नुभएको छ, मागेर हेर, माग तिमीलाई दिइनेछ, खोज तिमीलाई भेटाउनेछौ, धकधक्याउ तिम्रो लागि उघारिनेछ भन्नुभएको छ। तपाईँ परमेश्वरलाई खोज्नुहोस्, परमेश्वरलाई धकधक्याउनुहोस्, परमेश्वरलाई खोज्नुहोस्, परमेश्वरको गहिराइमा जानुहोस्, परमेश्वरको सम्बन्धमा अगाडि घनिष्ठ भएर तपाईँ अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँलाई फल फलाउने असल बिरुवा बनाउनुहुनेछ। 30 गुणा होइन, तर 60 गुणा होइन, तर 100 गुणा फल फलाउने व्यक्ति तपाईँलाई बनाउनुहुनेछ। तपाईँको जीवनमा आशिषका खोलाहरू, तपाईँ र मेरो जीवनमा आशिषका खोलाहरू बग्नेछन्, अनुग्रहका खोलाहरू बग्नेछन्, प्रेम र सम्बन्धका।